फुटबलमा रेफ्री is referee त्यसै भनिएको होइन। रेफ्रीको निर्णयलाई अन्तिम सत्य मानिने फुटबलमा रेफ्रीको विकल्प हमेसै खोजिएन। तर थप विवाद हुन नदिन र रेफ्रीको भूमिकालाई अझ बढी प्रभावकारी बनाउन अहिले आएर भिएआर अर्थात् भिडियो असिस्टेन्ट रेफ्रीको व्यवस्था पनि गरिएको छ। तर जारी विश्वकपमा भने योभन्दा बाहिर आएर अर्को रेफ्री पनि थपिएको छ, जसले फुटबलका निर्णयलाई विवादास्पद मात्र बनाएन, राजनैतिक शक्तिको पहुँचलाई फुटबलमा स्वीकार गर्यो, जसले फुटबलको सर्वमान्य सिद्धान्तलाई कुल्चने खतरा बढेको छ। यहाँ उपस्थिति आयोजक मुलुक अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको थियो। ट्रम्पको अहमता र घमण्डबारेमा संसार जानकार छ। भर्खरै इरानसँगको क्रूर युद्धबाट अस्थायी रूपमा हात झिकेका ट्रम्प अझै आलोचनाको केन्द्रमा छन्। अमेरिकी हार अस्वीकार भन्ने उनको नीति फुटबलमा पनि लागू हुन पुग्दा जारी विश्वकप विवादित बन्ने सम्भावना बढेको छ। जारी विश्वकपमा आफ्नो मुलुकका लागि 3 गोल गरेका अमेरिकी कप्तान फोलारिन बालोगुनले बुधबारको 2-0 को राउन्ड अफ 32 को जितमा बोस्निया हेर्जेगोभिनाका तारिक मुहारेमोभिकको दायाँ खुट्टामा टेके, जुन खेल अपराधका लागि उनले रातो कार्ड पाए। रेफ्रीको यो निर्णयले बालोगुन थप एक खेलका लागि निलम्बित बने। यसको अर्थ थियो उनले बेल्जियमसँगको अन्तिम 16 खेल गुमाए। तर यो रेड कार्डप्रति आपत्ति जनाउँदै आएको अमेरिकी टोलीसँग त्यति ठूलो ह्याउ थिएन जसले रेफ्रीको निर्णयलाई पुनर्विचार गर्नका लागि अपिल गरोस्। तर यो निर्णय अमेरिकी राष्ट्रपति ट्रम्पलाई पनि चित्त बुझेनछ। उनले यो निर्णय पुनर्विचार गर्न लगाउन फुटबलको सर्वोच्च निकाय फिफाका अध्यक्ष जियानी इन्फान्तिनोलाई फोन मार्फत आग्रह गरे। ट्रम्पको बोली होइन, हुकुम थियो यो, जसलाई इन्फान्तिनोले नमान्ने कुरै भएन। जस अनुरूप फिफाले विश्वकपका अमेरिकी स्टार स्ट्राइकर बालोगुनको रातो कार्डको निलम्बन हटायो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्टार अमेरिकी फरवार्ड फोलारिन बालोगुनको पक्षमा गरेको यो नाङ्गो हस्तक्षेपको अहिले विश्वभर आलोचना भइरहेको छ भने फुटबल जगत बहसमा छ। रातो कार्डको निलम्बन हटाइएपछि बालोगुनले अब सोमबार बेल्जियमसँगको विश्वकपको खेलमा खेल्न अनुमति पाएका छन्। फिफाले आइतबार राउन्ड 16 को खेलका लागि बालोगुनमाथि लगाइएको निलम्बन हटाइएको सूचना जारी गर्यो, जुन असाधारण कदम थियो। यसले अमेरिकामा ट्रम्पको सराहना गरिए पनि बेल्जियम टोलीको ठूलो नाराजगी ल्याएको छ र फुटबल प्रेमीहरूबीच बहसको नयाँ विषय जन्मिएको छ। हुन त सन् 1962 पछि विश्वकपमा रातो कार्डको विषयलाई लिएर यस्तै निर्णय भएको थियो भने कतिपय खेलमा भएको निर्णयको विषयमा फिफाले गम्भीर अध्ययनपछि निलम्बनको सजायलाई खुकुलो नबनाएको होइन। तर यहाँ अमेरिका छ, अमेरिकासँगै उभिएका उसका राष्ट्रपति ट्रम्प छन् र विश्वकप अमेरिकामा भइरहेको छ। धेरै पक्ष पचाउन सक्ने गरी भएको मान्न विश्व फुटबल जनमत तयार देखिएको छैन। यहाँ स्वतन्त्र र निष्पक्ष निर्णय भन्दा पनि ट्रम्पको दबावले बढी भूमिका खेलेको छ। रोयल बेल्जियन फुटबल सङ्घ आरबिएफएले घटनाले आफूहरूलाई अचम्मित बनाएको बताएको छ। बेल्जियमको प्रशिक्षक रुडी गार्सियाले फिफाको कदमलाई मजाक भएको बताएका छन्। उनले भने, मलाई थाहा थिएन फिफाको कार्यालयमा जुलाईको 5औं दिनलाई अप्रिल फुल डेको रूपमा मनाइन्छ भन्ने। बेल्जियन सङ्घ यस्तो प्रसङ्गमा आफूलाई बचाउँदैन, राष्ट्रिय टिमको सुरक्षा पनि गर्दैन। उसले सामान्य रूपमा पनि फुटबललाई रक्षा गर्छ, आफ्नै इमान्दारी नैतिकताको रक्षा गर्छ। मलाई लाग्छ यो विश्वकप फुटबलको इतिहासमा यस्तो निर्णय पहिलो पटक आएको हो। गार्सियाले खेलमा विवाद समाधानका लागि कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्समा अपील गर्ने सम्भावनाका बारेमा भने केही बताउन चाहेनन्। उनले ट्रम्पको कदमले फिफाको मान्यतामा असर परेको हो भन्ने प्रश्नको जवाफ दिन पनि चाहेनन्। तर बेल्जियन फुटबल सङ्घले भने यो कदम गम्भीर रहेको बताएको छ। उसले अगाडि भनेको छ, हाम्रो सङ्घ खेलमा सबै सहभागी टिमहरूको वैध अधिकार सुरक्षित गर्न र निष्पक्ष खेलको आधारभूत सिद्धान्तहरूको संरक्षण गर्नका लागि प्रतिबद्ध छ। यस फिफा विश्वकपमा र प्रतियोगिताका भविष्यका संस्करणहरूमा पनि पर्न सक्ने असरलाई ध्यानमा राखेर आरबिएफएले सबै सम्भावित विकल्पहरूको अनुसन्धान गरिरहेको छ। अमेरिकी खेलाडीहरूले बालोगुन टिममा उपलब्ध हुँदैछन् भन्ने कुरा तब थाहा पाए जब आइतबार बिहान होटलबाट युनिभर्सिटी अफ वासिङटनको हस्की सकर स्टेडियममा 10 मिनेटको बस यात्रा गर्दै थिए। उनीहरू बस यात्राको क्रममा रहँदा नै सामाजिक सञ्जालमा पोस्टहरू देखिन थाल्यो, जसले बालोगुनले क्लिन चिट पाए भन्ने बुझ्न गाह्रो परेन। बालोगुनको रातो कार्ड विश्वकपको सबैभन्दा विवादास्पद र प्रभावशाली निर्णयहरूमध्ये एक थियो।
ब्राजिलियन रेफ्री राफाएल क्लाउसले सुरुमा कार्ड देखाएनन्, तर भिडियो समीक्षापछि बालोगुनलाई रातो कार्ड देखाएका थिए। यदि तपाई फाउललाई हेर्नुभयो भने यो त बिल्कुलै कुनै गम्भीर घटना थिएन, अमेरिकी स्टार क्रिस्टियन पुलिसिकले भने। मलाई लाग्छ यो प्रतियोगितामा धेरै खराब फाउलहरू भए जसलाई पनि हेरिन सक्थ्यो। म्याच निलम्बनको कार्यान्वयन एक वर्षको परीक्षण अवधिको लागि रोकिएको छ, बालोगुनको बारेमा फिफाले भनेको छ। यदि फोलारिन बालोगुन परीक्षण अवधिमा यस्तै प्रकारको गम्भीरताको अर्को उल्लङ्घन गर्दछ भने निलम्बन रद्द हुनेछ र नयाँ उल्लङ्घनका लागि थप दण्ड लागू गर्न कुनै पूर्वाग्रह बिना कारवाही गरिनेछ। अमेरिकाका प्रशिक्षक मौरिसियो पोचेटिनोले फिफाको कदमको प्रशंसा गर्दै भने, बोस्निया हर्जेगोभिना विरुद्ध हामीलाई 30 मिनेटसम्म 10 जनासँग खेल्न बाध्य पारिएको निर्णय साँच्चै अन्यायपूर्ण थियो। पोचेटिनो, जो 2002 विश्वकपमा अर्जेन्टिनाका लागि खेलेका थिए, ट्रम्पले इन्फान्टिनोलाई फोन गर्ने निर्णयलाई लिएर उनी अचम्ममा परेका छैनन्। यता इङ्ल्यान्डका प्रशिक्षक थोमस टुचेलले भने यो निर्णयले आगामी दिनहरूमा चुनौती थप्ने सम्भावना बढेको बताए। बालोगुनको रेड कार्डको बारेमा प्रश्न उठाउँदै उनले इङ्ल्यान्डका डेकरन राइस र फ्रान्सका माइकल ओलिसको पहेँलो कार्ड उल्ट्याउन सकिन्छ भन्ने प्रश्न गरे। बालोगुनका 3 गोल मध्ये एउटा बोस्नियाको विरुद्धको सुरुवाती गोल पनि थियो। उनले 2010 को ल्यान्डन डोनोभनको सफलता बराबरी गरे। विश्वकपमा अमेरिकी खेलाडीले गरेको दोस्रो धेरै गोलको कीर्तिमानको हकमा केवल 1930 को पहिलो प्रतियोगितामा बर्ट पाटेनौडेले अमेरिकाका लागि सर्वाधिक 4 गोल गरेको कीर्तिमान राखे। यता डोनोभन र बालोगुन बढी गोल गर्ने खेलाडीहरूको रूपमा उभिएका छन्। 25 वर्षका बालोगुन जो मोनाकोका लागि खेल्छन्। उनले गत सिजन लिग वानमा 13 गोल गरे। उनले 30 अन्तर्राष्ट्रिय खेलहरूमा 12 गोल गरिसकेका छन्। उनी ब्रुकलिनमा जन्मिएका थिए, जो आफ्ना नाइजेरियन अभिभावकसँग लन्डनमा बस्दै आएका थिए। 2023मा उनले आफ्नो राष्ट्रिय टोलीको छनौट इङ्ल्यान्डबाट परिवर्तन गर्ने निर्णय गरे। इङ्ल्यान्डबाट उनले 21 वर्ष मुनिको राष्ट्रिय टोलीबाट प्रतिनिधित्व गरेका थिए। आयोजक अमेरिकाले 2002 पछि पहिलो पटक क्वार्टर फाइनलमा पुग्ने लक्ष्य राखेको छ। अमेरिकी टोली 2010मा घाना, 2014मा बेल्जियम र 2022मा नेदरल्यान्डसँग अन्तिम 16को खेलमा पराजित भएको थियो। उनीहरू 2006मा समूह चरणबाट अघि बढ्न असफल भए र 2018को विश्वकपका लागि क्वालिफाई नै हुन सकेन। संयुक्त राज्य फुटबल सङ्घले बालोगुनलाई आइतबार कुनै पनि सार्वजनिक टिप्पणीका लागि उपलब्ध नहुन चेतावनी दिएको थियो। तर बालोगुनले सामाजिक सञ्जालमा आफू अमेरिकी फ्यानहरूमाथि उभिएको तस्बिर पोस्ट गरेका थिए र त्यसमा माइकल ज्याक्सनको पप सिङ्गल ब्यान्डको सङ्गीत राखेका थिए। शुक्रबार खेलपछि प्रतिक्रिया दिँदै बालोगुनले भनेका थिए, मलाई रातो कार्डको सट्टा पहेँलो कार्ड दिएको भए उचित हुने थियो। फिफाले भने बालोगुनको निर्णय अनुशासन समिति नियमावलीको अनुच्छेद 27मा आधारित रहेको स्पष्टीकरण दिएको छ। न्यायिक निकायले अनुशासनात्मक कदमको कार्यान्वयन पूर्ण वा आंशिक रूपमा स्थगित गर्न निर्णय लिन सक्छ, नियममा भनिएको छ। सजायको कार्यान्वयन स्थगित गर्दा न्यायिक निकायले सजाय पाउने व्यक्तिलाई 1 देखि 4 वर्षसम्मको परीक्षण अवधि अन्तर्गत राख्छ। नोभेम्बरमा फिफाले पोर्चुगलका क्रिस्टियानो रोनाल्डोलाई विश्वकप क्वालिफायरमा आयरल्यान्डको विरुद्ध रातो कार्डका कारण 3 खेलको प्रतिबन्धमाथि पुनर्विचार गर्दै अन्तिम 2 खेलको निलम्बन हटाएको थियो, जसले उनलाई विश्वकपको सुरुवाती खेलमा खेल्न अनुमति दिएको थियो। गत अप्रिलमा अर्जेन्टिनी डिफेन्डर निकोलस ओटमन्डी र इक्वेडोरियन मिडफिल्डर मोइसेस काइसेडोलाई क्वालिफायरमा रातो कार्डका लागि एक खेलको प्रतिबन्ध स्थगित गरिएको थियो, जसले उनीहरूलाई विश्वकपको उद्घाटन खेलका लागि उपलब्ध गराएको थियो। रेड कार्डको सवालमा सन् 1962 को विश्वकप पनि चर्चाबाट बाहिर छैन। त्यस बेलाका महान फुटबलर मानिएका ब्राजिलियन मिडफिल्डर गारिन्चाले 1962 सेमी फाइनलमा आयोजक चिल्ली विरुद्ध 83औं मिनेटमा विपक्षीसँग ठोकिएका कारण रातो कार्ड पाए। तर चिल्लीका राष्ट्रपति जोर्ज अलेसान्डीको समर्थन सहितको लबी अभियानपछि उनलाई चेकोस्लोभाकिया विरुद्धको फाइनल खेल्न अनुमति दियो। गारिन्चाकै सहयोगमा ब्राजिलले लगातार दोस्रो पटक विश्वकपको उपाधि उठाएको थियो। तर यसपटक भएको निर्णयलाई लिएर फुटबल क्षेत्रमा बहस मात्र हुन थालेको छैन, ट्रम्प, इन्फान्तिनो र फिफाको कटु आलोचना पनि हुन थालेको छ। अब अर्को रातो कार्डको के हुन्छ, त्यसपछि के हुन्छ? नर्वे प्रशिक्षक स्टाले सोलबाकेनले भने के त्यहाँ कतै कुनै समिति हुनेछ जसले त्यो कार्ड फिर्ता लिनेछ?
यो विश्वकपलाई चोट पुर्याउने खराब भन्दा अति खराब निर्णय हो।